नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। सदाका दिनहरूमा चाहिँ आज पनि म यहाँहरूको लागि मादल सिकाउनको लागि उपस्थित भइसकेका छौँ। गुरुङ मगर कपाल च्यानलमा जोडेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान अनि स्वागत टक्राउन चाहन्छु। यदि यहाँहरू मादल सिक्ने चाहना छ, मादल कति पनि जान्नु भएको छैन भने पनि गुरुङ मगर कपाल च्यानललाई आजै सब्सक्राइब गर्नुभयो होला। यहाँहरू गुरुङ मगर कपाल च्यानलमा नयाँ हुनुहुन्छ, आजै हेर्दै हुनुहुन्छ भने पनि गुरुङ मगर कपाल च्यानललाई चाहिँ अवश्य सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेललाई पनि दबाउनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यहाँहरूको तर्फबाट जे जे गर्न मन लाग्छ त्यो गर्नुहोला। र नयाँ नयाँ साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने मैले सिकाइरहेको भागमा चाहिँ बिच बिचमा चाहिँ यो चाहिँ नयाँ साथीहरूको लागि है भनेर मैले सिकाइरहेको हुन्छु। त्यो भिडियो पनि अवश्य हेर्नुहोला। हामीले हरेक भिडियोहरूमा चाहिँ बिच बिचमा नयाँ नयाँ साथीहरूले पनि सिक्न सक्ने हामीले बेसिक कोर्सहरू सिकाइरहेको हुन्छ। हरेक गीतहरूको बिच बिचतिर कहीँ न कहीँ चाहिँ बेसिक बिटहरू चाहिँ लागिरहेको हुन्छ। त्यस कारणले पनि मैले सबैलाई सहज हुने तरिकाले, जान्ने नजान्ने सबैजनालाई चाहिँ सहज हुने तरिकाले चाहिँ मैले मादल सिकाउँदै आइरहेको छु। बिस्तारै यहाँ सबैजनाले चाहिँ एउटै भिडियोबाट चाहिँ समग्र सबैले चाहिँ एउटै भिडियोबाट चाहिँ केही न केही गर्न सकोस् हैन, केही न केही सिकोस् भन्ने हिसाबले चाहिँ मैले सिकाइरहेको हुन्छु। त्यस कारणले पनि सबैजनाले चाहिँ गुरुङ मगर कपाल च्यानललाई आजै सब्सक्राइब गरेर जोड्नु होला। आज चाहिँ मैले दसैँ नजिक नै गर्दाखेरि दसैँको यहाँहरूलाई मङ्गलमय शुभकामना सहित शिव हमालको अत्यन्तै चलेको गीत, चर्चित गीत, यो 10 मिलियनभन्दा पनि बढी भ्युज गएको गीत छ, गावै रमाइलो भन्ने गीत चाहिँ मैले यहाँहरूलाई आज बजाउन गइरहेका छौँ। शिव हमालको लय शब्द अनि सविता परियार, विमल परियारको आवाजमा रहेको गीत यहाँहरूको लागि आजको भिडियोमा हामी मादल बजाउन सिकाउन गइरहेका छौँ। कस्तो लाग्छ हेर्नुहोला यो भिडियो यहाँको लागि है त। मखमली गुर्दौली फुल फुल्छ पाखैभरि, लिङ्गे पिङ र चर्खे पिङ घुम्छ आँखैभरि, गावै रमाइलो। मखमली गुर्दौली फुल फुल्छ पाखैभरि, लिङ्गे पिङ र चर्खे पिङ घुम्छ आँखैभरि, गावै रमाइलो। गावै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। गावै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। तिहार आउँदा मनमा पिर भए नि यसै रमाइलो। ल मैले चाहिँ यसलाई यसरी बजाएँ हैन, गाउँदै बजाउँदाखेरि अलि असहज हुन्छ मलाई, त्यस कारणले बेला बेला अलि टाइमिङ फुस्किरहेको छ। यसलाई चाहिँ अलिकता मिलाएर सुनिदिनु होला। र यो चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ म यहाँहरूलाई प्रश्न पार्न गइरहेका छौँ। यो चाहिँ सुरुमा चाहिँ घिनताङ ताङ ताक धाङ खताङ ताङ ताक धाङ यस्तो खालको छ हैन, यस्तो घिनताङ ताङ ताक धाङ घिनताङ ताङ ताक धाङ यस्तो टाइपको छ यो चाहिँ हैन। मखमली गुर्दौली फुल्छ पाखैभरिमा, यो सुरुको बिटमा चाहिँ कस्तो छ, घिनताङ ताङ ताक धाङ घिनताङ ताङ ताक धाङ, जस्तो घिन गर्ने ट्रेबललाई चाहिँ यसरी छोप्ने, यसरी छोप्ने, बेसलाई चाहिँ घिन नबजाउने, घिन ताङ ताङ ताक धाङ, घिन ताङ ताङ ता क अनि धाङ, धाङ गरे बेला दुइटै यस्तो टाइपको घिन ताङ ताङ ता क धाङ धाङ यस्तो है। घिन गरेर बेला टेबल यसरी छोप्ने, बेसलाई चाहिँ घिन नबजाउने यो सुरुकोमा हैन, सँगै बजाउने हो एउटै टाइममा यसरी घिन नबजाउने, घिन ताङ ताङ ता क गरेर बेला बेसलाई घिन्न क धाङ धाङ है, यसरी बजाउने, घिन ताङ ताङ ताक धाङ घिन ताङ ताङ ताक यो टाइपको बजाउने है। मखमली गुरुधौली फुल्छ पाखैभरि, लिङ्गे पिङ र चर्खे पिङ घुम्छ आँखाइभरि, देश रमाइलो। अब गावै रमाइलो भन्ने होला, गावै रमाइलो ताङ्गिन ताङ्गिन ता कगिन ताङ, यस्तो टाइपको काट्ने है। फेरि एकचोटि ताङ्गिना ताङ्गिना ता कगिन ताङ, यस्तो ता क घिन ताङ है। लास्टको चाहिँ ता क घिन ताङ। फेरि एकचोटि ताङ्गिना ताङ्गिना ता ता सरी ताङ्गिना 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 घिन ताङ सरी गाई रमाइलो ताङ्गिना ताङ्गिना ता क घिन ता है त। ताङ्गिना ताङ्गिना ता क अनि घिन ताङ, यस्तो गरी काट्ने। गाई रमाइलो यति काट्ने। अब चाहिँ फेरि सिधै बजाउने। अब मखमली गुरुदौली फुल्छ पाखैभरि, यसरी सिधै बजाउने। यो चाहिँ कति पनि नजान्ने भर्खर भर्खर मादल सिक्नु भएको छ भने यहाँहरूको लागि ट्याक्क यो गाँठाको, यो बिचको गाँठाको भागमा ट्याक्क यो किनारा पार्ने हैन। यो यसको यो डिलमा, मादलको यो डिलमा पर्ने गरेर यो गाँठा ट्याक्क राख्ने अनि यो भागलाई उच्च उच्च बनाएर हात यस्तो हुनु पर्यो पुरै हैन, ड्याङ्ग हान्ने। अनि त्यसपछि यो ट्रेबलको चाहिँ यो गाँठा छ नि, यो गाँठाको भागमा ट्याक्क यसको नि छेउमा डिलमा पार्ने गरेर यो उच्च उच्च पारेर खरिला नछुने गरेर टाङ्ग हान्ने। अनि छोप्दाखेरि यसरी यस्तो आवाज आउनु पर्यो। यो चाहिँ पुरै भाग चाहिँ यसरी खरीमै बस्ने गरेर यसरी हान्नु पर्यो यो चाहिँ है। अनि यसको चाहिँ कस्तो घिन्ताङ ताक घिन्ताङ घिन्ताङ ताक घिन्ताङ छ। यो भनेपछि यो ख्याली बिट हो हैन, ख्याली बिट हो। घिन्ताङ ताक घिन्ताङ, घिन्ताङ ताक घिन्ताङ, यो हैन। घिन्ताङ ताक घिन्ताङ, यति जान्नु पर्यो यहाँहरूले है। घिन्ताङ ताक घिन्ताङ यति हान्ने है त। मखमली अब यो टाइमिङ अझै घिन्ताङ ताक घिन्ताङ घिन्ताङ ताक घिन्ताङ यो आउनु पर्यो टाइमिङ चाहिँ है त। मखमली गुरुदौली फुल्छ पाखैभरि, लिङ्गे पिङ र चर्खे पिङ घुम्छ आँखाइभरि, गावै रमाइलो। अब उठाउने बेला चाहिँ घिन्न ताङ घिन्न ताङ ताना घिन्न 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 ताङ गरेर उठाउने अब है त। घिन्न ताङ घिन्न ताङ ताना घिना घिना घिन्न ताङ है त। घिन्न ताङ घिन्न ताङ ताना घिना घिना घिन्न ताङ गरेर उठाउने। अब टाइमिङ उठाउँदा बेससँगै ट्रेबललाई यसरी छोप्ने, घिन्न ताङ घिन्न ताङ ताना घिना घिना घिन्न ताङ यसरी उठाउने है त। घिन्न ताङ घिन्न ताङ ताना घिना घिना घिन्न ताङ यसरी उठाउने है त। यसरी उठाउने। अनि त्यसपछि गावै रमाइलो देशै रमाईलो यो आउनु पर्यो। ताङ न खताङ ताङ ताङ खताङ यस्तो ताङ ताङ खताङ ताङ ताङ खताङ ताङ ताङ खताङ यस्तो टाइपको ताङ ताङ खताङ ताङ ताङ खताङ ताङ ताङ खताङ ख ताङ ताङ खताङ ताङ ताङ खताङ ख ताङ ताङ खताङ ख है त।
यो चाहिँ यसरी छोपिरहने यस्तो टाइमिङमा, यस्तो टाइपको ताङ ताङ ख ताङ ख ताङ ताङ ख ताङ ख, यसलाई चाहिँ क बोलौँ हैन, ताङ ताङ ख खत बोलौँ एकचोटि अनि एकचोटि क बोलौँ है त। ताङ ताङ ख ताङ क ताङ ताङ ख ताङ क यति बोलौँ। अनि यसलाई टाइमिङमा बजाउँदा ताङ ताङ ख ताङ क ताङ ताङ ख ताङ यसरी बजाउने है त। यस्तो ताङ ताङ ख ताङ क ताङ ताङ ख ताङ क है त। यसलाई टाइमिङमा यस्तो गरेर बजाउने हैन, यस्तो गावै रमाइलो देशै रमाइलो। अब घिनताङ घिनताङ गर्न पर्यो। घिन गरेर बेला टेबललाई यसरी छोप्ने, त्यसलाई घिन हान्ने, घिनताङ घिनताङ गर्ने, घिनताङ घिनताङ गर्ने है त। टाइमिङ चाहिँ घिनताङ घिनताङ गर्ने। गावै रमाइलो देशै रमाइलो दसैँ आउँदा। अब घिनताङ खदाङ घिनताङ खदाङ हान्ने है त। घिन गरे बेला टेबललाई सँगै हान्ने यसरी, बेसलाई घिन हान्ने, घिन ताङ खत अनि धाङ दुइटै हान्ने, धाङ है त। घिन ताङ खत धाङ, घिन ताङ खत अनि धाङ, धाङ है त। यस्तो बजाउने। यसको टाइमिङ चाहिँ घिन ताङ खत धाङ घिन ताङ खत धाङ हुन्छ है त। दसैँ आउँदा मनमा पिर भए नि यसै रमाई, यसरी काट्ने, ताङ घिना घिन ताङ काट्ने, ताङ घिना घिन ताङ गरेर काट्ने। यसको टाइमिङ चाहिँ ताङ घिना घिन ताङ हुनु पर्यो हैन, यसरी काट्नु पर्यो। ताङ घिना घिन ताङ पछि अब के आयो, घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ। मैले अघि बेसिक भन्थेँ नि, त्यसलाई नै अलिक फास्ट बजाउनु पर्यो यहाँ चाहिँ हैन। घिन ताङ खत ताङ यस्तो, योमा चाहिँ घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन ताङ हुन्छ है। अब अघि चाहिँ मैले घिन ताङ ताक घिन ताङ यस्तो टाइपले बजाएको थियो हैन, यसरी बजाएको थियो। अब त घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन ताङ बजाउनु पर्यो हैन, यसरी बजाउनु पर्यो। किनभने यो झ्याउरे बिटमा आइसक्यो हामी, अघि ख्यालीबाट हामी झ्याउरेमा आयो कि झ्याउरेमा प्रवेश गरिसक्यो। अघि जुन हामी फास्ट बिट आइसकेको थियो नि गावै रमाइलो भन्दै, अनि त्योबाट चाहिँ हामी झ्याउरे प्रवेश गरिसकेको थियौँ। त्यस कारणले चाहिँ योमा चाहिँ अघि जस्तो यो किन लागेन भन्नु होला, अहिले चाहिँ घिन्ताङ खत घिन्ताङ यो झ्याउरे लाग्नु गयो। अब चाहिँ फास्टमा आइसक्यो, हामी झ्याउरेमा प्रवेश गरिसक्यौँ। त्यस कारणले यो पनि झ्याउरे सिक्दै हुने को लागि यो बेसिक कोर्स है त, भर्खर भर्खर सिक्नेको लागि है त। अब घिन ताङ खत घिन ताङ लाउनु पर्यो भन्दाखेरि यो ट्रेबल पनि सँगै बज्नु पर्यो यसरी हैन। घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ, यसको हातको यो गाँठाको भागबाट भाग चाहिँ ट्याक्क यो डिलमा पर्ने गरेर अनि ठ्याक्क यो खरीलाई चाहिँ नछोइकन हल्का छुमछुम गरेर हल्का ठाडो ठाडो पारेर ड्याङ्ग यसरी हान्ने। ट्रेबललाई पनि हल्का छुमछुम पारेर यो गाँठा यहाँ ठ्याक्क राखेर ठ्याक्क पर्ने गरेर यसरी टाङ टाङ हान्ने। यो खत गर्दा चाहिँ समतल यो सब भागले चाहिँ छ्याप्पै छुनु पर्यो, यो खरीलाई चाहिँ छ्याप्पै छुनु पर्यो है त। घिन्ताङ खत घिन्ताङ खत त्यस्तो कसो दसैँ आउँदा मनमा पिर भयो भन्नु पर्यो हैन। घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ हुनु पर्यो है त। घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ है त, यसरी आउनु पर्यो। घिन यसरी बज्नु पर्यो, टेबल यसरी छोप्ने, सँगै बजाउने, घिन ताङ खत घिन ताङ यो आउनु पर्यो। गावै रमाइलो देशै रमाइलो दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। अब घिना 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 गरेर काट्नु पर्यो। रोलिङ चाहिँ घिना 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 गरेर काट्नु पर्यो। यसको नि घिनमा पहिला यो खतै लाउने, सँगै यस्तो यस्तो टाइपको लाउने, घिना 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 गर्ने। अब घिन्दाङ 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 गर्नु पर्यो, घिन धाङ घिन धाङ। यसको चाहिँ के हुन्छ भने घिन गरे बेला टेबल यही भयो, खत भइहाल्यो, घिन घिनै बज्ने भयो। घिन धाङ गर्दा यो सुरुको चाहिँ दुइटै ओपन बज्यो, धाङ भयो होइन। फेरि घिन, अब दोस्रोचोटि धाङ गरे बेलामा धाङ गरेर यो टेबल चाहिँ खुल्लै छोड्ने, बेसलाई चाहिँ एकछिनपछि च्याप्प समाउने, यस्तो टाइपले, यस्तो टाइपले, यस्तो टाइपले छोप्नु पर्यो। टाइमिङ चाहिँ यस्तो आउनु पर्यो, घिन धाङ घिन धाङ यो हान्ने। तर यसको टाइमिङ चाहिँ घिन्दाङ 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 आउनु पर्यो। तिहार आउँदा मनमा पिर भए नि देशै रमाइलो। लास्टको चाहिँ ताना घिना घिना घिन्ना ताङ घिन ताङ हुनु पर्यो है त। ताना घिना घिना घिन्ना ताङ घिन ताङ यो हुनु पर्यो लास्टमा चाहिँ है त। आजको भाग कस्तो लाग्यो यहाँहरूलाई? मैले सिकाएका कुराहरू कति सहज भएको छ सिक्नको लागि होइन? सहज भएको छैन भने भएको छैन, यो बुझेन भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ यहाँहरूले। जस्तै अनि यहाँहरूलाई जस्तो लागिरहेछ त्यस्तै चाहिँ कमेन्ट गर्नुहोला। र यहाँहरूलाई कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने पनि गीतको बोल लेखेर पठाउन सक्नुहुन्छ। यहाँहरूको अनुरोध अनुसार पनि हामी मादल सिकाउने कोसिस गरिरहेका छौँ भन्दै नयाँ पुरानो साथीहरू सबैजना चाहिँ गुरुङ मगर कपाल च्यानलमा जोडिएर हरेक भिडियोहरू हेर्नुहोला। अवश्य पनि यहाँहरूलाई सबै भिडियोहरू चाहिँ उपयोगी हुनसक्छ, कहीँ न कहीँ चाहिँ तपाईँहरूको लागि चाहिँ उपयोगी हुनसक्छ। त्यस कारणले पनि सबै भिडियो चाहिँ भिजिट गर्ने बानी गर्नुहोला भन्दै आजको यो भिडियोबाट चाहिँ यहाँहरूमा आजबाट छुट्टिने अनुरोध चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत जय सङ्गीत। धन्यवाद, नमस्कार।